आजको हाम्रो कहानी रहेको छ मुसीको बिहे। जंगलमा ऋषिको एउटा कुटी थियो। कुटी नजिकै एउटा नदी पनि थियो। ऋषि सधैँ नदीमा नुहाउन जान्थे। नुहाएर उनी कुटीमा फर्कन्थे। एक दिनको कुरा हो, ऋषि नदीमा नुहाउँदै थिए। त्यसै बेला एउटा मुसी चिलका पन्जाबाट खसी। ऋषिले त्यो मुसीलाई कुटीमा लगे। उनले मुसीलाई छोरी बनाएर पाले। मुसी दिनदिनै बढ्दै गई। मुसी ठुली भई। उसको बिहे गर्ने बेला पनि भयो। छोरी, अब तिम्रो बिहे गर्ने बेला भयो। मेरो विचारमा सूर्य सबभन्दा ठूला छन्, उनीसँग तिमी बिहे गर। अह, म सूर्यसँग बिहे गर्दिन, सूर्यले मलाई पोल्छ, मुसीले जवाफ दिए। ऋषिले सूर्य कहाँ गएर सोधे, सूर्य, तपाई भन्दा ठुलो को छ? म भन्दा ठुलो त बादल छ, बादलले मलाई छेकिदिन्छ, त्यसैले बादल म भन्दा ठुलो छ। छोरी, सूर्य भन्दा पनि ठुला त बादल पो रहेछन्, बादलसँग बिहे गर्छौ? अह, म बादलसँग बिहे गर्दिन, बादल कालो छ। अनि ऋषिले बादललाई पनि सोधे, बादल, तपाईँ भन्दा ठुलो को छ? म भन्दा ठुलो त हावा छ, हावाले मलाई उडाएर लैजान्छ, त्यसैले हावा म भन्दा ठुलो छ। छोरी, तिमी हावासँग बिहे गर्छौ? नाइ, म हावासँग बिहे गर्दिन, हावा चिसो हुन्छ। ऋषिले हावासँग पनि सोधे, हावा, तपाईँ भन्दा ठुलो को छ? म भन्दा ठुलो त पहाड छ, पहाडले मलाई छेकिदिन्छ, त्यसैले पहाड म भन्दा ठुलो छ। छोरी, तिमी पहाडसँग बिहे गर्छौ? नाइ, म पहाडसँग बिहे गर्दिन, पहाड त डरलाग्दो छ। अनि ऋषिले पहाडलाई पनि सोधे, पहाड, तपाईँ भन्दा ठुलो को छ? म भन्दा ठुलो त मुसो छ, मुसोले मलाई प्वाल पार्छ, दुलो बनाउँछ, त्यसैले मुसो म भन्दा ठुलो छ। सबैसँग सोद्धा मुसो नै ठुलो देखियो। ऋषिकी छोरी पनि मुसी नै थिए। ऋषिले एकछिन विचार गरे। छोरी, तिमी मुसासँग बिहे गर्छौ? ऋषिका कुरा सुनेर मुसी असाध्यै खुसी भई। हुन्छ, म मुसासँग बिहे गर्छु। ऋषिले एउटा मुसो खोजेर ल्याए। ऋषिले मुसीको बिहे मुसासँग गरिदिए र दुईजनाले खुसीसँग जीवन बिताए।